हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई स्वागत छ। र आज यो मेरो हिजो राति फुलेको ड्र्यागन फ्रुट यो हेर्नुहोस्, अहिले 6 बजिसकेको छ र अहिलेसम्म यो यत्तिको खुला रहेछ। आज दिन एकदमै शीतलै भएको कारणले गर्दा अहिलेसम्म यो यत्तिको यो ओइलिएको छैन। यदि घाम लाग्यो भने चाहिँ अघि नै यो ओइलिसकेको हुन्थ्यो र आज एकदमै धुम्मै शीतल दिन भएकोले गर्दा अहिलेसम्म यो खुलै रहेछ र अब केही घन्टा, आधा घन्टा, एक घन्टामा यो सबै यो बन्द भइहाल्छ। र यसपालि चाहिँ मेरो माथि टेरेसमा भन्दा पहिला यहाँनिर यो जमिनको ड्र्यागन फ्रुटमा कोपिला लाग्यो अनि एकदमै धेरै पनि कोपिलाहरू आइरहेको छ। र माथि चाहिँ अब 3 साल भयो, थर्ड इयर भयो यो फल दिँदै गरेको। अनि सानो सानो गमला भएको कारणले गर्दा होला प्रत्येक साल माथि बेसी पहिला कोपिला लाग्थ्यो। योपालि चाहिँ यहाँ जमिनमा भएको यसरी जमिनमा यहाँ फुटको क्रेटमा छ र यिनीहरूको जराहरू चाहिँ जमिनमा धेरै फैलिएको कारणले गर्दा यिनीहरूले राम्रो न्युट्रिएन्ट्सहरू पाउन सक्यो। त्यही कारणले गर्दा यसपालि चाहिँ यहाँ एकदमै धेरै कोपिला लागेको छ। पहिला पहिला यहाँनिर योसँग दुईवटा फुल पनि लागिसक्यो अनि माथि चाहिँ भर्खरै कोपिलाहरू लाग्दैछ, धेरै ठुलो ठुलो भएको छैन। हेर्नुहोस्, यिनीहरू पनि योहरू नयाँहरू हो, नयाँहरूमा पनि यसरी कोपिला लाग्दैछ। अनि यो हेल्दी कोपिला यो चाहिँ फुल्छ, यो यस खालको कोपिला हेल्दी भएको चाहिँ यिनीहरू चाहिँ फुल्छ। तर कतिवटा कोपिलाहरू चाहिँ तिनीहरू फुल बढ्नु सक्दैन। म तपाईँलाई यसपट्टिबाट देखाउनु पऱ्यो। कतिवटा चाहिँ योपालि एकदमै यहाँबाट यो सायद यो नयाँ बोटहरूमा चाहिँ यस्तो हुँदो रहेछ क्या हो, तपाईँहरूलाई म देखाउँछु यहाँनिर। ए मैले कतिवटा टिपेर फ्याँकिसकेँ, अझै पनि छ यिनीहरू। यो भयो यस्तो कलर आएपछि यो पहेँलो भएपछि यो अलिकति छुँदा नै निक्लिहाल्छ। अनि यो चाहिँ यसको ग्रोथ हुँदैन, यो निस्किँदा यिनीहरू सँगसँगैको हो। जब हेल्दी चाहिँ यसरी ग्रो भएर यसरी ठुलो भएर फुल्छ अनि यो खालको भएपछि चाहिँ यो अलिकति कलर यसरी पिङ्क पिङ्क हुँदै आउनु थालेपछि चाहिँ पहेँलो हुँदै आएपछि चाहिँ योहरू चाहिँ काम लाग्दैन, यिनीहरूमा फलै लाग्दैन। कति चाहिँ सानैमा यस्तो हुन्छ, कोही चाहिँ ठुलो भएर पनि यो पनि यो फुल्दैन, यो अब केही दिनमा झर्छ, यसलाई म यहीँ बस्न दिएँ। र यो सँगसँगै यहाँ हेर्नुहोस्, यो यसको डिफरेन्स यस्तो हुन्छ। यो फुल्ने चाहिँ एकदमै हेल्दी, यो यहाँ चाहिँ हरियो र रातो रातो भएर हुन्छ। यिनीहरूमा चाहिँ पहेँलो र पिङ्किस खालको यसको यो पिङ्क पिङ्क खालको हुन थाल्छ। अनि यो खालको कोपिलाहरू चाहिँ झरेर जान्छ। अनि मेरो थुप्रोवटा योपालि यस्तो यहाँबाट झरिसक्यो, माथि पनि टेरेसमा पनि यस्तै भइरहेको छ। अनि यो बोट चाहिँ अलिकति पुरानोहरू हो मेरो। यिनीहरूमा चाहिँ प्रायः जस्तो राम्रो राम्रो कोपिला छ। रोग लागेर मेरो हेर्नुहोस् लास्ट इयरको रोग, लास्ट इयर एकदम धेरै फल्यो, तर यही यो फङ्गल इन्फेक्सन होला, यही कारणले गर्दा फुलहरू पनि फलहरू पनि एकदमै ड्यामेज भएको थियो। अनि धेरै खानु पनि पाइएन, आधी उधी बिग्रेको फलेको थियो। र योपालि अहिले स्टार्टिङमा मैले धेरैवटा यस्तो इन्फेक्टेड ब्रान्चेसहरू काटेर फ्याँकिदिएँ र पनि अझै पनि छ। हेर्नुहोस् तपाईँले लास्ट इयरको यो यहीँ यो फलहरू यसरी भएर बसेको थियो। यो खालको रोग लागेर लास्ट इयर चाहिँ धेरै खानु पनि पाइएन, यसरी भएको थियो। र यो पनि अलिकति अनहेल्दी हुँदो रहेछ। अनि यस बोटमा चाहिँ धेरैवटा हेर्नुहोस् कोपिलाहरू यस्तो लाग्न थालेपछि यो एकदमै सानो देखिन्छ अनि केही दिनमा यसरी एकदम ऱ्यापिडली यसको ग्रोथ हुन्छ। यहाँनिर पनि छ है, यस बोटमा एकदमै धेरैवटा हेल्दी फुलहरू कोपिला रहेछ। यो चाहिँ हो हिजो फुलेको, मैले पछाडिबाट देखाउँदा चाहिँ यस्तो हुन्छ। यसको फुल चाहिँ एकदमै ठुलो फुल छ, हेर्नुहोस् यो नजिकबाट यो 1 फिटभन्दा बेसी हुन्छ। र यो भाग जति पनि फुलेको भागहरू यो अब ओइलिएर केही दिनमा यो ओइलिन्छ, त्यहाँदेखि बिस्तारै झर्छ, हटाइदिँदा पनि हुन्छ। अनि यो भाग यो फेदमा भएको यो भाग चाहिँ यो यहाँदेखि चाहिँ यो फुल झर्छ। यतिमा चाहिँ यो ड्र्यागन फ्रुट, यसमा चाहिँ ड्र्यागन फ्रुट फल यसमा बनिन्छ। र यो विशेष गरी राति नै धेरै फुल्छ। अनि यसरी यो शीतल दिनमा मात्रै यो हामी बिहान चाहिँ हेर्नु पाउँछ। अलि घाम लाग्यो भने अहिलेको समयमा 4:30-5 बजी नै घाम लागिहाल्छ, 6 बजीभित्रमा चाहिँ यो एकदमै बन्द भइहाल्छ। तर आज चाहिँ शीतल दिन छ, घाम निस्केको छैन अनि अहिलेसम्म बसेको रहेछ। यहाँ हेर्नुहोस्, यिनीहरू पनि ठुलो ठुलो कोपिला यो झरेर जान्छ। यहाँनिर पनि कोपिला चाहिँ फर्स्ट ब्याचकोहरू यिनीहरू। र अब यिनीहरू फल कसैको फल लाग्दै गर्छ, फुल्दै गर्छ, अनि फेरि पनि कोपिला नयाँ नयाँ कोपिलाहरू फेरि लाग्छ। यो ड्र्यागन फ्रुट चाहिँ एकदमै फाइदाजनक छ। यहाँभित्र हेर्नुहोस्, यहाँ पनि एउटा यो बिग्रेछ। यो एनिवे यो त्यहाँनिर यसको बढ्ने ठाउँ थिएन, ठिकै भएछ। यो सुकेर गयो। यो पनि झर्नेवाला भयो। अनि यहाँ पनि यो बोट चाहिँ मैले लास्ट इयर लगाएको सायद। अनि नयाँ बोटमा चाहिँ पहिला पहिला फुल्दा नयाँ बोटकोहरू चाहिँ धेरै यसको झरेर जाने नै यसको चान्स हुँदो रहेछ। अनि यो तपाईँलाई मैले फर्स्टमा फुलेको यो सिजन कति एक हप्ता जस्तो अघि मैले देखाएको चाहिँ यो हो स्टार्टिङको चाहिँ यो पालिको। यसको मैले यो हटाइदिएँ यहाँको उहिलेको फुल, यो पनि आज मैले हटाइदिएँ। यो यत्रो भइसकेको छ ड्रागन फ्रुट। र यो चाहिँ फर्स्टचोटि योपालि पाक्ने चाहिँ यो हो, यसको फुल झरेर यति भइसकेको छ। र अब यसलाई कति दिन लाग्छ म निरन्तर तपाईँहरूलाई यसको अपडेटहरू देखाइरहनेछु। यसको चाहिँ कोपिला लागेपछि यसरी कमिलाहरू भेला हुन थाल्छ, यसरी के पाउँछ यिनीहरूले खाने, अनि कमिला एकदम धेरै देखा पर्छ। र यो चाहिँ मेरो जमिनमा भएको हो, मुनि ग्राउन्डमा भन्दा पनि मैले सब्जीको क्रेटमा लगाएको छु लाउनु चाहिँ, तर यिनीहरूको जरा चाहिँ ग्राउन्डमा पनि गएको छ। त्यही कारणले गर्दा आजको यो सालमा चाहिँ यहाँ जमिनमा राम्रो पहिला स्टार्ट भयो फुल्नुहरू, कोपिलाहरू लाग्नु अनि फल्नु पनि सुरु भयो। यो यसको हेर्नुहोस्, यो जुन चाहिँ मैले अस्ति हटाएर राखिदिएको थिएँ, यसको फुल यहाँ सुक्दैछ, यहीँ मैले राखिदिएको छु, यहीँ सुक्दैछ, यति लामो हुन्छ यसको फुल। र तपाईँहरू पनि यदि ड्रागन फ्रुट रोप्न चाहनुहुन्छ भने चाहिँ विशेष गरी गर्मी ठाउँमा हुनुहुन्छ, यसरी मधेसतिर, प्लेन्सतिर, सिलगढी वरिपरि यो डुवर्सतिर कतै पनि गर्मी ठाउँमा हुनुहुन्छ भने चाहिँ, धेरै ठन्डा नहुने ठाउँमा छ भने चाहिँ ड्रागन फ्रुट तपाईँले लाउनुहोस्। गार्डनिङ गर्नेहरू तपाईँहरूले आफ्नो टेरेसमा अथवा सानो सानो जमिनमा यसरी खाली छ भने तपाईँले लाउनुहोस्। र यसले चाहिँ कमसेकम पनि 4-5 महिना फल दिन्छ एक सिजनमा। र यसले यो चाहिँ पर्मानेन्ट कति सालसम्म, यो मेरो थर्ड इयर हो, मैले लगाएर स्टार्टिङमा मैले 8 महिनाबाट यसको फुल देख्न थालेको थिएँ, अनि यो थर्ड इयर यसरी मेरोमा फलिरहेको छ। र तपाईँहरूले पनि नजिकैको नर्सरीहरूबाट कसैकोबाट हुन्छ तपाईँहरूले लिएर तपाईँहरूले यसरी सब्जीको क्रेटमा जमिन छ भने तपाईँले सिधै जमिनमा लगाइदिनु भयो भने अझै पनि राम्रो हुन्छ। छैन भने चाहिँ सानो सानो बकेटतिर, ड्रमतिर, टेरेसमा अनि ठुलो ठुलो साइजको गमलातिर पनि हाल्नुभयो भने घरमा खानुको निम्ति चाहिँ एकदमै काफी फल्छ। र यो मेरो आजको फुल तपाईँलाई देखाउँदैछु। र तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नु होला। अनि नयाँ जति पनि नयाँ मेरो भ्युवर्सहरूले यो भिडियोलाई हेरिरहनु भएको छ भने चाहिँ युट्युब च्यानल किङ्स गार्डन सिलगढीलाई सब्सक्राइब गरेर साइडको बेल आइकनलाई पनि प्रेस गर्नु नभुल्नु होला। र यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेछु, यसको अपडेटहरू पनि तपाईँलाई दिनेछु। अबको यो सेकेन्ड ब्याचमा चाहिँ धेरैवटा पाक्ने रहेछ र तपाईँहरूसँग म कन्टिन्यू यसको अपडेट दिँदै गर्नेछु। र तपाईँलाई फेरि पनि अर्को भिडियोमा भेट गर्नेछु। र आजको यस भिडियोबाट चाहिँ म सबैबाट बिदा लिन्छु। Bye bye and happy gardening.